गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरा, गुरु साक्षात् परमब्रह्मा तस्मै श्री गुरुवे नमः। शब्द अशुद्ध होलान्, तर मैले बुझाउन खोजेको यसको भाव हो। नेपाली समाजले सयौं वर्षदेखि गुरुलाई देवताको रूपमा पुज्दै आएको छ, तर आज ती गुरुहरू आफ्नो मौलिक अधिकारको लागि सडकमा छन्। 2081 सालको चैत 20 गतेदेखि निरन्तर चलिरहेको आन्दोलनमा 1.5 लाख शिक्षक र 55 लाख विद्यार्थीको भविष्य जोडिएको छ। यो आन्दोलन तलबको मात्रै होइन, नेपालको शिक्षा प्रणालीमा भइरहेको गहिरो सङ्कट हो। 2075 सालदेखि 3 पटक सम्झौता भए, तर कार्यान्वयन शून्य। यसपटकका मागहरू कुनै नयाँ होइनन्, पुराना सहमति र आश्वासनहरू पुरा गर्नुपर्ने भनेका छन्। तर यो आन्दोलन किन, ती मागहरू के के हुन् र आन्दोलनको ताजा स्थिति कस्तो छ, हामी सबै हेर्नेछौँ यो भिडियोमा। नमस्कार, म माधव पौड्याल, तपाईँलाई स्वागत छ डिकोड हेडलाइनको यो फोर्थ एपिसोडमा। हाम्रो अघिल्लो भिडियोमा हामीले गणतन्त्रका छोटे राजाहरूको चर्चा गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोस्। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। च्याप्टर 1, शैक्षिक आन्दोलन किन? नेपालको संविधान 2072 जारी भएको करिब एक दशक बित्न लाग्दा पनि शिक्षा सम्बन्धी मौलिक हक अझै पनि कागजमै सीमित देखिन्छ। संविधानको धारा 31 ले नागरिकलाई शिक्षा प्राप्त गर्ने मौलिक हकको ग्यारेन्टी गरेको छ। यति मात्रै होइन, धारा 47 ले त यो हक कार्यान्वयन गर्न 3 वर्षभित्र आवश्यक कानुनी संरचना तयार गर्न राज्यलाई बाध्य बनाएको छ। तर वास्तवमा त्यो 3 वर्षमा माखो पनि मारिएन। अहिले एक दशक नाङ्न लाग्दा पनि अधुरै छ। त्यही अधुरो प्रतिबद्धता कार्यान्वयन गर्नका लागि सङ्घीय शिक्षा ऐन अपरिहार्य थियो, तर जसको सरकार आए पनि बनाएनन्। मन्त्रालयको भागभन्डामै लागिरहे। आन्दोलनका शिक्षकहरूले त्यही ऐन लिएर मात्र फर्कन्छौँ भनेर भनिरहेका छन्। संविधानले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने स्पष्ट व्यवस्था गरेको छ। तर विडम्बना, अधिकांश विद्यार्थीले कक्षा 11-12 मा भारी शुल्क तिरेर पढिरहेका छन्। अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन नागरिकहरू, विपन्न वर्ग तथा मातृभाषा बोल्ने समुदायका लागि समेत विशेष मौलिक हकहरू तोकिएको छ। तर ऐन नभएकाले ती अधिकारहरू व्यवहारमा छैनन्। यसै कारण शिक्षकहरू 2075 सालदेखि नै सरकारको ध्यानाकर्षण गराउँदै थिए। सरकारले पनि आश्वासन दिँदै थियो, शिक्षकहरू चेतावनी दिँदै थिए, सरकार पनि शिक्षकहरूका माग पुरा गर्ने भनेर लेखेर बाचा गर्दै थियो। अन्तत एक दशक बित्यो, काम होइन, गफ र झुटो बाचा मात्रै गर्ने सरकारको यस्तो रवैया देखेर शिक्षकहरू आन्दोलनमा उत्रिन बाध्य भए। अहिले बानेश्वर माइतीघरको सडक खण्ड अस्तव्यस्त भएको यो दोस्रो चरणको आन्दोलनले हो। शिक्षा सबैको अधिकार हो, तर जब अधिकार सुनिश्चित गर्ने संयन्त्र नै ढिलाइ गर्छ तब आन्दोलन अपरिहार्य बन्छ। च्याप्टर 2, शिक्षक आन्दोलनको माग। शिक्षकहरूले आफ्ना 22वटा मागहरू कार्यान्वयनका लागि आन्दोलन गरिरहेका छन्। आउनुहोस् मागहरू हेरौँ। विभागीय कारवाहीको अधिकार सङ्घ, प्रदेश र जिल्ला तहमा गरिनुपर्छ। दण्डपीडित शिक्षकहरूको सेवा अवधि गणना गरी सुविधा दिनुपर्छ। निजी विद्यालयका शिक्षकहरूको तलब सामुदायिक सरह गरिनुपर्छ। शिक्षक सरुवाको मापदण्ड पालिका, जिल्ला र प्रदेश तहमा गरिनुपर्छ। स्थायी शिक्षकको बढुवा तलब र ग्रेडको स्पष्ट व्यवस्था गरिनुपर्छ। बाल विकास शिक्षकलाई स्थायित्व दिन प्राथमिक तह सरह गरिनुपर्छ। विद्यालयमा कर्मचारीको दरबन्दी र स्थायित्वको सुनिश्चित गरिनुपर्छ। अस्थायी शिक्षकहरूलाई दरबन्दीमा समेटी स्थायित्व वा सेवावृत्तिको योजना बनाउनुपर्छ। शिक्षक काउन्सिल गठन गरी तालिम र विकासको अधिकार दिनुपर्छ। शिक्षण पेसामा प्रवेश उमेर 40 वर्ष गरिनुपर्छ। प्रधानाध्यापकका लागि छुट्टै दरबन्दी र प्रतिस्पर्धा प्रक्रिया गरिनुपर्छ। कार्य सम्पादनको मूल्याङ्कन जिल्ला र प्रदेश कार्यालयबाट गरिनुपर्छ। उच्च अध्ययन अनुसन्धानका लागि आर्थिक सहयोग दिनुपर्छ। शिक्षक महासङ्घ र ट्रेड युनियन अधिकारको संरक्षण गरिनुपर्छ। विद्यालय समितिमा अभिभावकको नेतृत्व सुनिश्चित गरिनुपर्छ। शैक्षिक प्रशासनमा शिक्षकहरूको सहभागिता गराउनुपर्छ। जिल्लामा शिक्षकको एकाइ बनाई सबै समन्वय त्यहीँबाट गरिनुपर्छ। शिक्षक पदको समायोजन बढुवा र नियुक्तिको आधारमा गरिनुपर्छ। शिक्षण पेसाका लागि प्राविधिक ग्रेड व्यवस्था गरिनुपर्छ। विद्यालयको सम्पत्ति गैर शैक्षिक प्रयोजनमा निषेध गरिनुपर्छ। शिक्षक मर्यादा क्रम र विद्यालय अनुसार दरबन्दी व्यवस्था गरिनुपर्छ। सरकारले गर्न सक्ने कामहरू तुरुन्तै कार्यान्वयन गर्नुपर्छ। च्याप्टर 3, आन्दोलनको ताजा स्थिति। आजभन्दा करिब 1-1.5 वर्ष अघि शिक्षकहरू सडकमै थिए। पुस्तकको साटो प्लेकार्ड बोकेर कक्षाकोठाको साटो नाराको घन्को घन्काउँदै, पिठ्युमा झोला, अनुहारमा दृढता र ओठमा नाराहरू। मन्त्री कसले बनाउँछ? हामी जस्ता गुरुले। मन्त्री कसले फुस्काउँछ? हामी जस्ता गुरुले। झन्डै 1.5 वर्ष अघि झोला बोकेर नारा घन्काउँदै सडकमा उत्रिएका शिक्षकहरू फेरि पनि उही जोस र आक्रोशका साथ राजधानीका सडकमा छन्। तर यसपटक परिणाम अझै गहिरो र राजनीतिक रूपमा धक्का दिने बन्यो। शिक्षा मन्त्री विद्या भट्टराईले अन्ततः सोमबार राजीनामा दिएको हल्ला चल्न थाल्यो। तर मन्त्रीको राजीनामा आन्दोलनको अन्तिम मोड थिएन। यो त आन्तरिक असहयोगको परिणाम थियो, जुन प्रधानमन्त्रीकै स्तरबाट आयो। शिक्षकमाथि सत्ता गठबन्धनले व्यवस्था गरेपछि आन्दोलन चर्कियो र शिक्षा मन्त्रीको कुर्सीले बलिदान दियो। शिक्षक सडकमा उत्रिएको आज 20 दिन पुगिसक्यो। तुलना गर्नुपर्दा दोस्रो जनआन्दोलन पनि 19 दिनमै शासन पल्टाएको थियो। तर यहाँ शिक्षकहरूको आवाज अझै सुनिएको अवस्था छैन। विद्यार्थी पढ्नबाट वञ्चित छन्, देशभर भर्ना प्रक्रिया ठप्प छ, विद्यालय सुनसान छन्। यता प्रधानमन्त्री भने उत्तेजक अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। शान्तिको सङ्केत देखिँदैन। राजधानीको सडक नछोड्ने आन्दोलनले अब राजनीतिको समीकरण नै हलाएको छ। शिक्षा मन्त्रीको राजीनामा केहीले उच्च नैतिकताको प्रतीक माने त केहीले शासनतन्त्रको असहिष्णुता र दबावमै झुक्नुपर्ने प्रवृत्तिको प्रमाण। राजनीतिमा नैतिकता माइक्रोस्कोपले खोज्न पनि गाह्रो भएको बेला शिक्षा मन्त्री विद्या भट्टराईले आफू पनि पूर्व शिक्षक भएकाले आफूले गर्न सक्ने जति गरेको भनाइ छ। राजनीतिक दाउपेचमा आन्दोलनलाई अल्झाइदिने सत्ताधारीको निर्णयसँग उनी लड्दा लड्दै थाकिन्। शिक्षा ऐन खोज्दै देशभरबाट 1.5 लाख शिक्षक सिंहदरबारको नाकैमुनि आन्दोलन गरेर बसेको झन्डै एक महिना हुन लाग्यो। शिक्षकहरूको आशा उनी, 55 लाख विद्यार्थीको भरोसा उनी, उनीमाथि जनताको नजर, उनीमाथि मिडियाको प्रेसर, उनीमाथि विश्वको नजर, तर सत्ताले शिक्षकको लठी उनीमाथि नै चलायो। यस्तै चौतर्फी दबावले उनले कुर्सी छोडिन्। बरु गिद्धले सिनो छोड्ला तर नेताले कुर्सी छोड्दैन भन्थे राजनीतिमा। तर विद्यालय शिक्षकहरूको माग सम्बोधन गर्न नसक्ने हुँदा पद त्यागिन्। उनको यो राजीनामाले आन्दोलन समाप्त हुन्छ कि थप उग्र बन्छ, यो अझै खुला प्रश्न हो। तर एउटा कुरा निश्चित छ, यो आन्दोलन अब केवल शिक्षकहरूको मात्रै होइन, यो नेपालको शिक्षा प्रणालीको भविष्य र नेतृत्वको नैतिकतासँग जोडिएको राष्ट्रिय बहस बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भिडियो पनि हेरिहालौँ।
अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो बिघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो बिघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो?
विद्या भट्टराईको नेतृत्व क्षमतामाथि प्रश्न उठाइएला, स्वाभाविक छ। तर उनले देखाएको नैतिकताको उच्च उदाहरण भने पहिलो नजरमा यो प्रश्न प्रधानमन्त्रीतिरै जान्छ। यदि नैतिकता नै मापदण्ड हो भने प्रधानमन्त्री ओलीले आफै राजीनामा दिनुपर्ने परिस्थिति हो, किनभने सिङ्गो देशको बागडोर उनैको हातमा छ। शिक्षा मन्त्रीलाई चौतर्फी दबावले कुर्सीकै धज्जी उडाइरहेको थियो। यस्तो अवस्थामा 2-4 डिग्रीको तापक्रम बढ्नु पनि स्वाभाविक हो। आफू मन्त्री भएको बेला लाखौँ जनताको माग सम्बोधन गर्न नसक्नु उनको स्वास्थ्य खराबीको मूल कारण थियो। अरू भित्री 5 कारणहरू यस्ता छन् जसले मन्त्रीको कुर्सी हल्लायो। कारण नम्बर 1, ओलीको प्रवृत्ति। शिक्षक आन्दोलन समाधानका लागि भएका छलफल र वार्तामा बारम्बार प्रधानमन्त्रीले उनलाई बाइपास गर्दै एक्लै निर्णय गरिरहेका थिए। यो ओलीको वान म्यान आर्मीवाला प्रवृत्ति हो। हिजो पनि थियो, आज पनि छ, अझै 20-25 वर्षसम्म रहन्छ। ओली नभएको एमाले नै हुँदैन। कसले के गर्न सक्छ? यो भिडियो हेरौँ।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकिकन, मलाई बुढो के भएको आँखा होला।
अब भन्नुहोस्, ओलीको मन्त्रालयमा मन्त्री बस्छन् कि गुलाम, या त मन्त्रीको कायरता हो? जेसुकै होस्, नामका लागि मन्त्री, अब्जस खानाका लागि मन्त्री, तपाईँ मान्नुहोस् नमान्नुहोस्, तर कुर्सीको कदर थिएन। कारण नम्बर 2, मन्त्री नै निशानामा। शिक्षकहरू संसद होइन, सडकबाटै ऐन पारित गराउने दबाव शैलीमा उत्रिए। मन्त्रीले वैशाखसम्म माग सम्बोधनको आश्वासन दिँदा पनि आन्दोलन थामिएन। शिक्षा मन्त्री विरोधको केन्द्रबिन्दुमा, मन्त्री नै निशानामा, बरु कुर्सी नै छोडिदियो, नरहेका बाँस नबजेका बाँसुरी। कारण नम्बर 3, दलीय राजनीतिक चलखेल। सत्ताको बाँडफाँड 50-50% छ। ओली प्रधानमन्त्रीको कुर्सीमा बसेर आफूलाई गणतन्त्रको राजा ठान्छन्, उता देउबा आफैलाई किङमेकर ठान्छन्। ताला चाहिँ ओलीलाई दिएर साँचो आफूसँग भएको बताउँछन्, तर बिचैमा चेपो परेकी शिक्षा मन्त्री। ओली र देउबाले आन्दोलनको भिडबाट आफआफ्ना वफादार कार्यकर्ताको सर्च अपरेसन गर्न थालेपछि त्यहाँ मन्त्रीको वार्ताको काम थिएन। तर उनका लागि यो मुद्दा व्यक्तिगत पनि थियो, उनी आफै पूर्व शिक्षक थिइन्, तर लाज ढाक्न खोज्दा खोज्दै बिरामी परिन्। कारण नम्बर 4, सत्ताका साथीहरूले साथ छोडेपछि। काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्माले सुरुवातमा शिक्षक आन्दोलनको पक्ष लिएका थिए, तर बीच बाटोमै चुप लागे। जसको भरमा शिक्षा मन्त्री अघि बढिरहेकी थिइन्, त्यही सहयात्रीहरूको मौनताले उनी एक्लो भइन्। ओलीले गनेनन्, सहयात्रीले छोडिदिए। अब तिमीले पराई ठानेपछि पराई हुन के भयो र? कारण नम्बर 5, उपकुलपति प्रकरणको झस्को। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालको राजीनामा फिर्ता गराउनुपर्छ भन्ने शिक्षा मन्त्रीको धारणा प्रधानमन्त्री ओलीसँग मिलेन। बरु ओलीले 2 सातापछि बरालको राजीनामा स्वीकृत गरिदिए। इलाका तेरा धमाका मेरा। उनलाई कुर्सीमा पुत्ला राखे पनि फरक पर्दैन, निर्णय उनैको। बन्दुकको गोली र ओलीको बोलीबाट कोही बच्न पाउँदैन। यसअघि भट्टराईले विश्वविद्यालयको स्वायत्ततामा हस्तक्षेप भएको भन्दै सामाजिक सञ्जालमा गृहमन्त्रीलाई सार्वजनिक अपिल गरेकी थिइन्। सम्भवतः यही घटनादेखि उनलाई कुर्सीले पोल्न थालेको हुनुपर्छ।
उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध।
अन्ततः शिक्षकमाथि राजनीतिक हापिङ हुँदै गयो। विद्यार्थीहरूको भविष्य अन्यलमा पारिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षा लिन्छु लिन्छु भन्दै लास्ट आवरमा ओलीकै बोलीका कारण सार्यो। तर आन्दोलनले अझै शान्तिको बाटो समाएको छैन। ओली कार्यकर्ता खोजिरहेछन्, प्रचण्ड राजनीति खोजिरहेछन्, रासपा रवि खोजिरहेछन्, राप्रपा राजा खोजिरहेछन्, देउबा बोल्दैनन्, पालो कुरिरहेछन्। सबै आफ्नै स्वार्थमा छन्। शिक्षक ऐन खोजिरहेछन्, विद्यार्थी परीक्षा खोजिरहेछन्, अभिभावक उच्च शिक्षाको लागि पासपोर्ट खोजिरहेछन्, युवा जागिर खोजिरहेछन्, तर प्रधानमन्त्री कार्यकर्ता खोजिरहेछन्। राजीनामा दिएर उनी सिधै सडकमा शिक्षकहरूसँगै उभिन्, तर कुर्सीमा हुँदा पनि माखो पनि मारेको होइन, सत्ताको उन्मादमै लट्ठ थिइन्। प्रधानमन्त्रीका अभिव्यक्तिहरू सुन्दा लाग्छ उनी समाधान खोज्नुभन्दा पनि आगोमा घिउ हाल्ने रणनीतिमा छन्। यदि कार्यान्वयन गर्नै नसक्ने माग हो भने 1.5 वर्षअघि हस्ताक्षर किन गरियो? पानी जहाज ल्यायो, घर घरमा पाइपबाट ग्यास ल्यायो, गाउँ गाउँमा सिंहदरबार ल्यायो, एक गफाडी बुढा। भोट मागेदेखि लिएर सत्ता चलन्जेलसम्म उखान टुक्का र झुटै झुटमा जनतालाई राख्यो। मास्टरलाई पनि पहिले गफ दिएर झुक्काइसक्यो, अब पनि गफले त नपत्याउलान्, यसपालि के भन्न तर्किने हो? शिक्षा मन्त्री विद्या भट्टराईले जब महसुस गरिन् कि सरकारसँग अब समाधान दिने सामर्थ्य छैन, त्यसैले उनले कुर्सी त्याग्ने नैतिक साहस देखाइन्। तर अब सरकारको विकल्प के होला त भन्दा अहिलेको संरचनालाई त यो देशको ढुकुटीले धान्नै सकिरहेको छैन। त्यसैमाथि अमेरिकाले आफ्ना सबै अनुदान कार्यक्रम बन्द गरिसक्यो। ओलीसँग रिसाएको भारतबाट के आशा राख्नु? चीनसँग ऋण लिएर श्रीलङ्का बनाउनु पर्ने त अवस्था छैन आजै। तर शिक्षकलाई तलब दिने पैसै त छैन। इज्जतको सवाल जोडिएको अधुरा धेरै भ्यू टावरहरू बनाउन सबभन्दा पहिले पैसा निकाल्नु छ। त्यसपछि कार्यकर्ताहरूलाई पाल्ने खर्च पनि निकाल्नु छ। सबै विदेश गयो भने उखान टुक्कामा ताली कसले पिट्छ? चुनाव पनि आउँदैछ, त्यसअघि कुर्सी छोड्नुपर्ने अवस्था आउँदैछ। बेलैमा मासुभात खुवाउन खर्च पानी निकालिएन भने त गाह्रो छ। अनि कसरी पुग्छ त शिक्षामा बजेट? त्यसैले आन्दोलनमा गणतन्त्रका रक्षकहरूलाई बोलाउने, भिडभाडमा घुसपेट गराउने, दुई चारवटा गोली पड्काउन माहौल तताउने अनि एक दुईजनालाई थुनेर विरोधलाई हिंसातर्फ मोड्ने, शान्ति कायमको नाटक मञ्चन गर्ने, तर शिक्षकको माग सम्बोधन नगर्ने। प्रधानमन्त्रीको अभिव्यक्ति नै पर्याप्त छ यो योजना बुझ्न। उनी समाधान भन्दा पनि उत्तेजनाको भाषणमा रमाइरहेका छन्। यदि सहमति कार्यान्वयन गर्न सकिँदैन भने 1.5 वर्षअघि किन सम्झौतामा हस्ताक्षर गरियो? हस्ताक्षर गरेर अहिले आएर माग सम्बोधनबाट पछि किन हट्नु? यो कायरताको कस्तो प्रकार हो? यस्तो तालले पार्टी चल्छ तर देश चलाउन पाइँदैन। जनता भन्छन् टोले गुन्डाको जस्तो भड्किलो भाषण दिने होइन, काम गर्न सकिँदैन भने नैतिकताको आधारमा राजीनामा दिए हुन्छ। यस्तो गरे बरु जनताले अलिकति सहानुभूति देखाउलान्। तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। हस् त, आजको लागि डिकोड हेडलाइन्समा यति नै। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। सुझाव र सल्लाहका लागि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल डिकोड हेडलाइन्सलाई सब्सक्राइब गरिदिनु होला। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। नमस्ते।